अब छोटो समय हामीले पाएको छौँ होइन। एन्फाले अन्तिम समयमा आएर जम्मा सानो एक महिनाको मात्रै समय छ, त्यसमै बिचमा दसैँ पनि भइरहेको छ। यो 20 मैले जब हुन त 3 महिना अगाडि नै मैले टिमको लागि आशा गरेको थिएँ, त्यसपछि अलिकति हाम्रो एन्फाको जुन टेक्निकल डिपार्टमेन्ट र अलिक उहाँहरूले चाहिँ पछि मात्रै यो 23मा चाहिँ मलाई जिम्मेवारी दिएको हुनाले समय अलिकति अल्प भएको अवस्था छ। र हामीले विपक्षी टिम पनि एकदमै सशक्त, एउटा एसियन लेभल मात्रै होइन कि एउटा वर्ल्ड क्लास लेभलकै जो इरानसँग खेल्न गइरहेको छौँ, तसर्थ अलिकति त्यो अलिकति कठिनाइ चाहिँ भएको छ मलाई। र अर्को कुरा अब जस्तै अब 6जना प्लेयर नेसनल टिमको स्क्वाडमा पनि छ, उहाँहरूसँग त्यो प्लेयरहरूसँग पनि मैले एक दिन पनि यहाँ ट्रेनिङ गर्न पाइरहेको छैन। र त्यसरी त्यो ट्रेनिङ त्यसरी जो बावजुद पनि डाइरेक्ट म्याच खेल्न जाँदाखेरि अलिक कठिनाइ पनि हुन्छ। र फिफा ऱ्याङ्किङमा 22औँ स्थानमा रहेको इरान, अब लेबनान 98औँ स्थानमा रहेको र ताजिकिस्तान होस् 118औँ स्थानमा रहेको जुन टिमसँगै खेल्न जाँदाखेरि हामीले अलिकति चुनौती छ। र त्यसको साथसाथै अरू दुई चारजना प्लेयरहरू हामीले जुन सेटअप गर्दै गएको थियौँ मैले, त्यो प्लेयरहरू आफ्नो मेडिकल्ली र इन्जुर भएको अवस्थाले गर्दाखेरि पनि अलिकति केही समस्या भएको अवस्था छ। तापनि अब हामीले तयारीको अवस्था चाहिँ अब जसोतसो हामीले अब जानु नै पर्छ होइन। कसरी हुन्छ खेलाडीले मोटिभेट गर्ने नै, अनि त्यहाँ अब तयारीको अवस्थामा राम्रो नतिजाको लागि हामी जानेछौँ। उमेरसम्म भन्नाले हामी बिलो 19सम्मको हामीले त्यति धेरै नै त्यो लेभलमा हामी धेरै नै डिफ्रेन्स देख्दैनौँ, चाहे त्यो इरान होस् चाहे इराक होस् होइन। तर जुन अहिले यो 23 भनेको अलमोस्ट हामीसँग पनि अलिकति सिनियर टिममा 6जना छ, त्यस्तै इरानी टिमको लेबनान टिम छ, उनीहरू पनि 8-10 जना हुन्छ। उनीहरूको 23 लेभल भनेको नेसनल टिम सरह नै हो होइन, उनीहरूसँग त्यो ह्युज एमाउन्टको त्यो क्वालिटीको त्यो लेभलको प्लेयरहरू हुन्छ। तसर्थ हामीले अन्डर 19सम्मको लागि यसबारमा हामी धेरै डराउनु पर्ने अवस्था देखिँदैन। र विगतको नतिजा हेर्ने हो भने पनि हामी इरानसँग अन्डर 19मा भनौँ या 23मा भनौँ अलिकति मार्जिनमा नै हामीले पराजित भइरहेको अवस्था छ। तसर्थ त्यो इरान टिमसँग चाहिँ हामीले धेरै नै यो युथ लेभलसम्म हामी युथ छौँ भनेर त्यति सन्तोषजनक रहने अवस्था छैन होइन। होला ताजिकिस्तान र लेबनानसँग अलिकति हामीले त्यो चाहिँ गर्न सकिन्छ, उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ। तर इरानसँगको जुन हेर्नु भने उहाँहरूको जुन अन्डर 14देखि लिएर 16, 19, 23 उहाँहरूको जुन तयारी लेभल त्यो स्ट्यान्डर्ड त्यो एकदमै डिफ्रेन्स छ। अब जे जस्तो भए तापनि हामीले अब यो 23मा विगतको नतिजा हेर्ने हो भने अब हामीले कतारसँग पनि खेलेको छौँ होइन, अब यो ओमानसँग पनि खेलेको छौँ। त्यो कतार ओमान त्यो टिमभन्दा इरान चाहिँ धेरै नै अलिकति माथिल्लो लेभल भएको हुनाले यो ग्रुपमा हामी इरानसँग छौँ, त्यही अलिकति कठिनाइ चुनौती छ। त्यही पनि अब हामी तयारीको अवस्था छौँ, राम्रो नतिजाको लागि हामी खेल्ने बाहेक हामी विकल्प छैन। अहिले नै भन्न सक्ने अवस्था छैन। मैले भने नि अब हामी सबभन्दा हाम्रो अहिले जुन नेपाल भनेको साउथ एसियाको नेपालको बटम टिममा छौँ होइन, यो अहिले यो ग्रुपमा, किनभने सबै कम्पेयर गर्दाखेरि इरान मैले भने 22, 98 र 118औँ ऱ्याङ्किङमा छ र उनीहरू धेरै नै स्ट्यान्डर्डको टिम हो। तर म जहाँसम्म लाग्छ मैले ताजिकिस्तानसँग पनि पछिल्लो समय युथमा खेलेको अवस्थामा हामीले नतिजा आशा गर्न सकिन्छ, तर अहिले नै भन्ने अवस्था छैन। तर मैले भने नि यो जस्तो तयारीको अवस्था दुई चारवटा मैले फ्रेन्डली म्याचेसहरू र टिमसँग एउटा एडजस्ट सबै टिम संयुक्त रूपमा ट्रेन गर्न पाएको भए अलिकति हेर्ने मौका बुझ्ने मौका पाउँथ्यो। तर अहिलेसम्म भने न भोलि जाने भइसकेको छौँ, तसर्थ मसँग एउटा कम्बाइन्ड ट्रेनिङ पनि छैन, एउटा फ्रेन्डली म्याचेस पनि खेल्न पाइरहेको अवस्था नभएको हुनाले अलिकति चाहिँ समस्या चाहिँ त्यो चाहिँ भएको हो होइन। र हुन अब मैले त अब पहिलेदेखि नै भनेको थिएँ फ्रेन्डली म्याच बेगर यो टिममा लिएर जान्न र फ्रेन्डली म्याच मलाई राखिदिनुहोस् अन्त कति कुनै पनि रास्तामा भनेको थिएँ। तर यो पेन्डामिक सिचुएसनले गर्दाखेरि के हो अब म्यानेजमेन्टले त्यो चाहिँ अलिक फ्रेन्डली म्याचलाई अलिकति कठिनाइ भएको अवस्था छ। अनि मैले सुन्नुमा आएको छ अब त्यहीँ एउटा इन्डोनेसियासँग पनि फ्रेन्डली म्याच खेल्ने भन्ने कुरा आएको छ अन्डर 23सँग। अब त्यो चाहिँ एकदमै सर्ट पिरियडमा छ, किनभने हामी 25 तारिकमा खेल्नुपर्ने छ, 22 तारिकमा नै फ्रेन्डली म्याच भनेको त्यो एउटा सुइटेबल समय चाहिँ होइन, किनभने केही खेलाडी होइन अब त्यसमा 22 तारिक खेलेर 23 तारिकले परिवर्तन गर्ने समय पनि हुँदैन, केही खेलाडी घाइते हुने अवस्था पनि भएको हुनाले त्यो समय पर्याप्त ठिक चाहिँ होइन। तर अब त्यही जुधेको समय त्यही मात्रै हो, टिम त्यहीँ भएको हुनाले आशा गरौँ त्यो फ्रेन्डली म्याचेसपछि पनि अलिकति टिम कस्तो अवस्था रह्यो के कस्तो छ भन्ने कुरा हेर्न सकिन्छ, बुझ्न सकिन्छ। होइन, अब इरानमा त्यसपछि पनि हामी 23 पनि खेलिसकेका छौँ होइन। तर त्यही हो भने हामी अब त्यो लेभल भनेको 19देखि उहाँहरूको लेभल त धेरै नै माथिल्लो लेभल छ होइन। त्यसमा चाहिँ अब हामी संयमित भएर त्यो बेलामा अलिकति हुन त 4-5 वर्ष डिफ्रेन्ट भइसक्यो, 3-4 वर्ष पछि। तर अहिलेको जुन हाम्रो नेपालीको जुन पोटेन्सियल होइन, बल पोजिसन राख्न सक्ने क्षमता अलिकति पछिल्लो समय लगातार ट्रेनिङ भएर राम्रो नतिजा पनि आइरहेको हुनाले त्यो चाहिँ भएको छ विगतभन्दा अहिले। तर तापनि अहिलेको जुन प्लेयरहरूको मैले सेलेक्सन प्रोसेस भन्नुपर्दाखेरि अलिकति कठिनाइ चाहिँ भएको अवस्था छ, किनभने अन्डर 23 र हामी तत्कालै हामी नेपालमा गेम नभइरहेको अवस्था होइन, ए बी कुनै पनि त्यसमा अब भएकै खेलाडीहरूबाट लिनुपर्ने अवस्था भएको हुनाले त्यो प्लेयरहरूमा पनि अलिक दुई चारजना भाइटल प्लेयरहरू की प्लेयरहरू इन्जुर भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ टिममा नभएको अवस्थाले अझ अलिकति टिममा चाहिँ पोजिसन वाइज समस्या भएको हो। तर अहिले जुन विगतको जुन नतिजा 6 जना नेसनल प्लेयर नपुग्छ, उहाँहरू आइसकेपछि त्यो खेलाडी टिममा जोइन भइसकेपछि केही आशा गर्न सकिन्छ।